गाइज, welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ भ्लगमा। आज हो day 9 of 30 days 30 full vlog challenge। नयाँ दिन, नयाँ सुरुवात। अनि भर्खरै उठेको छु। कलेज जाने बेला पानी परेको थियो, अहिले रोकिसक्यो। अनि अहिले चाहिँ म अब गोबर र्याल्नेवाला भएको छु। धेरै दिनबाट म गोबर र्याल्थेन, मतलब लामो समय भइसकेको थियो, बाबाले र्याल्थे, म कलेज जान्थेँ, आउँदाखेरि र्याले आउँथ्यो। अनि आज चाहिँ खाली छ, त्यही भएर मैले र्याल्नु पर्ने हुन्छ। यदि तपाईँहरू खाना खाँदै हुनुहुन्छ भने just skip the part, okay? Guys, आज भित्रै बसिरहेको थिएँ होइन, एक्कासी निदाएछु मोबाइल चलाउँदा चलाउँदा। अनि उठेर हल्का नोट सोट बनाएँ, त्यतिकैमा बाबाले अम्बा लिएर आए। सो अम्बा खाएर हेरौँ त। रातो अम्बा। सो गाइज, यहाँ छ पाकेको कटहर, अनि अब टेस्ट गरौँ। कटहर त पाकेको छ, तर हल्का हल्का काँचो काँचो जस्तो पनि छ।
मिन बलुवा कटहरमा।
आज चाहिँ बिरालाहरू यहाँ भित्र नै सुतेको छ नि, सेम सेम छ नि यार यिनी। तर अफसोस, एउटा बिरालो चाहिँ मरिसक्यो, कालो कालोवाला। अनि सानै थियो, त्यही भएर बढी दुःख भएको छैन। ठुलो भएपछि मर्या भए त लास्ट दुःख हुन्थ्यो। त्यही पनि अझै हाम्रो घरमा पाँचवटा बिरालो छन्। यहाँ चाहिँ खाना खान सुरु भइसकेको रहेछ चट्टसँग। ओहो, धनियाँ हालेर आहा, आज त। सो म पनि खान्छु, हात सात धोएर आउँछु। सो गाइज, चट्ट खाना पनि आयो। धनियाँ हालेर बनाएको दाल त मलाई एकदमै मनपर्छ। यो हो गुन्द्रुक अनि करेला, खै यहाँ हल्का करेला पनि छ। यहाँ छ निम्बु अनि छाँच। मोही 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 मोही। So let's get started. पहिला निम्बु निचोडौँ।
सबैको हिसाब गडबड गर्छ भने मैले भने 40 41 40 41 दिन लागु पैसा पुरो भन्छ, सबैलाई दिनु कसैलाई नै। हुन त कतिवटा दुध खतम नै दिइहाल्छ।
त हमको 1 किलो ना।
गाइज, अहिले चाहिँ ल्यापटपमा मम्मीलाई यो भिलेज कुकिङ इटिङ च्यानल देखाउँदैछु। अनि मम्मी भन्दै हुनुहुन्छ, यी कति खाना अनि के के भने मम्मी?
कति खाना अन्त बुढी आउनु मरन न दाँत।
तर यिनीहरूको भिडियो जतिखेर आयो म पुरै हेरिदिन्छु, पुरा मजा आउँछ गाइज। पुरा धेरै कम बोल्छन्, भाषा समझ नआए पनि पुरै भिडियो हेरिदिन्छु। मम्मीले पनि हेर्छन् भिडियो। गाइज, बाबालाई यो रातो मेहेन्दी नहाल्नु नहाल्नु भने यी पुरा टाउको पुरा रातो बनाइसकेको छ। सो गाइज, अब हामीहरू जाँदैछु कुट्टी काट्न, अनि मम्मी चाहिँ घाँस काट्न जाँदै हुनुहुन्छ।